म एकचोटि हेर्छु है त प्रिन्सको इन्स्टा। PRINCE Prince Tamang. यस, यो प्रिन्सको आइडी प्रिन्स तामाङ नै रहेछ, प्रिन्स तामाङ नै रहेछ। उसको मेन नाम चाहिँ पटेटो भनेर रहेछ। प्रोफाइल पिक्चर चाहिँ यहाँ देखा, कसले चिन्छ तिम्रो प्रोफाइल पिक्चर? यो कुल न।
That's just me wearing a hat.
Prince Tamang नै रहेछ।
Hello.
Hello guys, Chamling Nirmala Rai दिदी पनि हुनुहुँदो रहेछ। हाई गाइज, हाई सबैजना, हाई, के छ गाइज? सबैजना लाइभ सेयर रिपोस्ट गरिदिनु। Okay Prince, I'm gonna remove you from the guys. उसको आइडी यही नै हो है, प्रिन्सको आइडी यो हो। तपाईँहरूको फेरि बोयफ्रेन्ड छ भने चाहिँ म्यासेज नगर्नुहोस् होला है, मेरो बच्चालाई बिगार्ने काम गर्ने होइन। त्यहाँनिर एउटा बोयफ्रेन्ड साइडमा, मेरो भान्जालाई साइडमा राख्ला, फेरि मेरो छोरालाई यहाँनिर। त्यसो गर्न चाहिँ पाउँदैन। सिङ्गलहरूले मात्रै, जो जो सिङ्गल छ उनीहरूले मात्रै म्यासेज गर्ने प्रिन्सलाई। अरूले गरेको थाहा होइन, खुट्टा भाँच्ने गरिहाल्छु। अनि चिन्ता नगर्नुहोस्, प्रिन्ससँग डेटमा जानुहोस्, खर्च म हेरिदिउँला ल, खर्च मेरोमा ल, चिन्ता नगर्नुहोस्। गाइज, प्रिन्सको आइडी वान मोर टाइम, यो गेस्टमा भएको आइडी प्रिन्सको हो, म रिमुभ गर्दैछु है। यो remove. I can find his ID रे। उसको आइडी छ त, त्यही भनेर रहेछ नाम, प्रिन्स तामाङ भनेर रहेछ। प्रिन्स तामाङ भनेर छ। अनि बिलिभ मी आम सिङ्गल रे। पिक कस्तो छ अरे? पिक्चर कस्तो छ अरे? तिम्रो इन्स्टाग्रामको पिक्चर कस्तो छ? How's your Instagram? Again guys, I know अलिकति चिप देखेला है, यहाँ पुरा हुन्छ नि छोरालाई यहाँ गर्लफ्रेन्ड खोज्न आएको रहेछ भनेर, but then it's okay guys. उसको प्रोफाइल पिक्चर यस्तो छ, प्रिन्सको इन्स्टाग्राममा प्रोफाइल पिक्चर त्यस्तो छ। प्रिन्सले बोल्दैन नि guys, he doesn't talk much. अनि गाइज उसले नेपाली बोल्दैन है, आम सरी गाइज, उसले नेपाली बोल्दैन। तपाईँहरू उसँग बोल्नुहोस् अनि इङ्ग्लिस पनि सिक्नुहोस् होला ल।
Muna.
खै कोही केटी छ भने प्रिन्सलाई जिस्काउन लाउँ भनेको। ओए यो केटी रहेछ, यसलाई जिस्काउ ल। She's Korean, she's Korean, I won't be here. She's Korean, just speak in Korean. Hi Parina, के छ? Why I can't find his ID, bro? It's Prince Tamang. Oh shit, declined. I think it's my profile picture. I'm too ugly for that. प्रिन्सले guys Nepali चाहिँ बोल्दैन, तपाईँहरू प्रिन्ससँग बोल्यो भने चाहिँ इङ्ग्लिसमा बोल्नुपर्ने हुन्छ है। Hello, what's up, you're sexy भन्दै जिस्केको गाइज, जिस्केको। I don't find any girl for you. एक दुईवटा। Thank you Shrestha Suman brother. Guys सबैजना thank you for repost रे, thank you for posting such beautiful reel. तपाईँले त्यस्तो राम्रो रिल हालिदिनु भएको, thank you so much. एकचोटि ल guys, Prince so cute रे।
Thank you.
He looks like Wangden Sherpa रे। Who is Wangden Sherpa?
The what you
Oh, Wangden Sherpa, I know. तिमीहरूको स्कुलमा एकचोटि कन्सर्ट भएको थियो है।
Yeah.
Wangden शेर्पाको एकचोटि उनीहरूको स्कुलमा कन्सर्ट भएको थियो क्या, प्यारेन्ट्स डेकै के डेमा होइन,
International Day.
International day something डेमा। यहाँ it doesn't matter whether he speak English or Nepali रे। यहाँ गाइज त्यो पनि हो। I can speak Nepali too रे।
Hello, Kanchana.
कुन स्कुल रे? अब त पास आउट भइसक्यो भन्दा नि हुन्छ होला। It's Boudh International guys.
Boudh International.
A Boudh International. How are you? ए सनी भनिसक्छ नि, गफ हान ल, डजन्ट म्याटर को यो ब्रो वाट्सएप भन न।
Hello.
खै तामाङ, तामाङ।
Who?
Tamang खै तामाङ?
को तामाङ?
मिस्टर तामाङ।
मिस्टर तामाङ भनेको?
मेरो भाइ, my brother.
I don't know.
छिटो भन न, कहाँ छ तामाङ, कहाँ छ? काम छ कि मेरो काम छ?
I don't understand Nepali. Speak English.
ओ Tamang, Tamang साइडमा बसेर ल्याङ्ने गर्ने होइन, यहाँ एउटा काम छ तिमीसँग।
What?
ऊ हात देखिरहेको छ त्यहाँ।
प्रिन्स टुवेल्भमा, प्रिन्स टुवेल्भमा पढ्दैछ। के आएपछि मैले गाइज एउटा कुरा के देखाउन लागिरहेको भन्दाखेरि कपाल लामो भए पनि गाइज घाँटी बाङ्गो हुँदैन गाइज। उसले जहिले झुट बोल्छ नि, मेरो कपाल लामो भएर यस्तो बाङ्गो देखायो भने चाहिँ उसको नि कपाल लामै छ त गाइज, खै घाँटी त बाङ्गो त छैन त। मेरो छोराको पनि गाइज कपाल लामो नै छ। ऊ गाइज टुवेल्भमा ऊ टुवेल्भमा, Prince is doing in 12.
उसको नि टाउको बाङ्गो छ नि, घाँटी देखाउ त यसो।
कसरी छ?
No, it's not.
ल सानो उसो झन् मेरोभन्दा बाङ्गो रहेछ आम्मा।
कलेज चाहिँ नभनौँ गाइस, कलेज चाहिँ still starting, still going in a college. अब कलेज चाहिँ गइरहने भएको गर्दा नभनौँ, बट then school चाहिँ सकाइसक्यो। We don't care.
ऊ अलिक सानै छ क्या, अलिकति अब
सानो भाइ बुढो भइसक्यो मेरो छोरा, सबभन्दा जेठो उयो।
बुढो भए पनि उसको एज 22 हो नि त अहिले, 22 पनि पुगेको छैन अब 20।
He's 20 already. What do you mean 20 पुगेको छैन?
अनि 20 पनि बुढो भन्छ त 20। तिमी कति पुग्यो? तिमी 32 होइन? एजले म्याटर गर्दैन क्या, तिमी 20 32 भए पनि तिमी तिमी नै हो, त्यो त छोडिदियो हो। अँ त्यही हो। अब आएको त घाँटी बाङ्गो पऱ्यो, मलाई गाइस तपाईँहरूले सनिम नभन्नु, बाङ्गे भन्नु, मलाई बाङ्गे भन्नु क्या आजदेखि बाङ्गे।
होइन, जिराफलाई नेपालीमा do you know जिराफलाई के भन्छ नेपालीमा? ए, जिराफलाई नेपालीमा के भन्छ? Let me ask ChatGPT. जिराफलाई नेपालीमा के भन्छ?
जेब्रा।
सबै नेपालीमा। What's the Nepali name for giraffe?
Yeah Kiran, thank you, thank you Kiran.
भन्छ भन्छ हात्ती।
या। उसले मलाई मायाले बाङ्गे भन्नु न, म बाङ्गो नै छु नि त, मेरो सबै बाङ्गो छ, देखाइदिउँ? देखाउनु मिल्दैन।
जिराफलाई नेपालीमा जिराफै भन्छ अरे गाइस। ओके सनी गाइस, त्यही मात्रै देखाउन आएको, कपाल लामो भएर घाँटी बाङ्गो हुँदैन भनेर।
जिराफले
ओके, अहिलेलाई चल्दैन, अहिले एकछिन जोडौँला ल, म भर्खर लाइभ आएको।
उसको नि बाङ्गो छ ल, जिउै बाङ्गो छ उसको त, के हो कपाल मात्रै।
तिमी तर घाँटी त लास्टै लामो हो कि, तर केही छैन, उसको पहिला गाइस हाइट बढोस्, ज्यान भनेको पछि बनाउँदै गरौँला होइन। अनुप पाण्डेले अघिदेखि छी we don't care, छी we don't care भनेर, is that your friend? त्यो कपाल अनुपा पाण्डे भनेको चाहिँ को रहेछ एकचोटि हेरौँ त, कति नै चाहिँ राम्री रहेछ त, अघिदेखि छी गर्दैछ, हेरौँ को रहेछ। ऐश्वर्या राई नै हो कि के भने त होइन रहेछ, फेक आइडी रहेछ। हेलो टिना भिनाजु गयो, को रहेछ यो? छिक्की छी भन्न छ, हामी त राम्रै छौँ, फेक आइडी थियो भने के साह्रो। हेलो दादा रे हजुर, छी कपाल रे। भइहाल्छ नि, तपाईँको झरेर तक्लु भइसक्यो होला मेरो जस्तै। त्यो तिथ रे ला भेटिस कस्तो बाई बाई गुड नाइट हो र यो टिना त निखोजेको हो, जुन भयो जुन भन्नु है टिना, फेक आइडी अरे। रोहानी यार, रोहानी लाइभ आयो, रोहानी लाइभ आयो भने चाहिँ I really want you to talk with Rohani.
Why?
Let's see where is Rohani. Rohani छैन लाइभमा, गफ हान्छ तपाईँहरू। Not feeling well A okay okay, कति क्युट बाबु रे। मेरो जेठो छोरा उयो हो guys, fix your hair, it's looking ugly actually. ऊ चाहिँ मेरो जेठो छोरा हो गाइस, मेरो जेठो चाहिँ उयो। कान्छो गाइस सानो नै छ, अहिले चाहिँ सोसियल मिडियाको वर्ल्डमा खासै एक्सपोज गरेको छैन। कान्छो चाहिँ भर्खर 13 वर्ष है, 13, he's 13, he's no 14 now.
No, it's 14. No, it's 15. It's 15.
No, he's just completed his 14. You cannot say he's 15. He's just 14.
I'm 16. He's 1 year younger than me.
No, you don't say that. Your age over here. उसो मेरो हाइट सेम नै छ guys, we are same height.
Sakura.
Sakura Gurung रे, you love the name Sakura होइन? अलिकति क्लोज आउ त।
No, that's the worst name. Hello.
Nepali हो?
Yeah.
Nepali हो?
I said
ए, एक गेम खेलौँ न ल।
no thanks.
नखेल्ने?
Bye bye.
कस्तो सिधै गेम हो र, उसकोमा भ्युर्स त छैन अनि ट्यापट्यापले जित्छ अनि के के गेम खेल्नु होइन? एकछिन कुरा गर्छु कि भनेको सबैले गेमकै पठाएछ यो टिकटकमा। सेलिन र ऊ अलमोस्ट सेम एज हो guys. Celine and Prince is almost the same age. Purnima is the oldest. Don't make him feel bad. Yeah, I think you should go now. It's okay. Thank you. Thank you. Okay, guys, Prince is going. Prince जान्छ. Thank you for your time, brother. खुसी भएर होला ब्रदर भन्यो भनेर। हामी त खासै एज डिफरेन्स त देख्दैनौँ, उरोमा सेम सेम नै हो। मेरो इन्स्टाग्रामको पोस्टमा कति लाइक आयो? मेरो इन्स्टाग्रामको पोस्टमा कति लाइक आयो?
आज म बिजी छु ल गाइज, मेरो आज इन्स्टाग्राममा एउटा भिडियो हालेको छ, कति लाइक आयो कति भिडियो आयो हेर्नुपर्छ मेरो, हुन्छ नि अब त्यहाँनिर काम धेरै हुन्छ। भ्लग आएन नि आज रे, भोलि त फिक्स हो, भोलि त फिक्स। ऐ कलौटे रे आची खा तँलाई बाँदर नि, तँलाई बाँदर मुखे सेलिन या गाइज उसले +2 सकिन लाग्यो, उसको +2 को लास्ट इयर हो। त्योपछि छिन छिन गाइज यो टाइममा लाइभ आउँदाखेरि कोही पनि लाइभमा हुँदैन थाहा छ किन हो, I don't know, but then it's okay. Hello hello guys, के छ गाइज? मेरो इन्स्टाग्राममा भर्खर एउटा भिडियो हालेको छ, सबैले गएर रिल सेक्सनमा छ, एकछिनमा रिलबाट निकालिदिन्छु, तपाईँले बुझ्दैन होला। मैले इन्स्टाग्राममा भर्खर एउटा भिडियो हालेको छ, लाइक कमेन्ट गरिदिनुहोस् ल गाइज प्लिज सबैजनाले। एकछिन एड टु ग्रेड ल, नत्र म मान्दै मान्दिनँ। भिजेर फेरेको सबै गाडी त्यही भएर त भन्दैछु मैले तिम्रो पहिला नै हेरेको फुलमा माउरी। है
तिमीले सधैँ भन्छौ मेरो टाउको बाङ्गो, मेरो टाउको बाङ्गो, तर खासमा मेरो टाउको चाहिँ बाङ्गो छैन। भिडियो कलमा मैले तिमीलाई देखाएको थिएँ, त्यो मेरो चाहिँ होइन। Live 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 report, live report accept गर।
गाइज ट्याप ट्याप प्लिज। भएन भएन भन्दैछ मेरोमा मिलेन भन्दैछ सबैजनाले। ओके गाइज एनिवे
यस्तो हो, मतलब हामीले अब त्यो मजाले त्यो हुन्छ नि ब्याटल गर्दाखेरि हामीले पुरै स्वर मिलाएर हामीलाई आउँदैन नि त, टुक्का टुक्का हामीले जस्ट केटा केटामा बोलेर भने पनि शब्दहरू मिले भएन, त्यो वे जानु पऱ्यो क्या। कहाँ हामी त्यो मुनाहरू जस्तो त्यसरी भन्न सक्दैनौँ नि त, कहाँ सक्छ त्यो, सक्दैन सक्दैन नि त्यो त। हामी कहाँ दोहोरी दोहोरी गाउने मान्छेहरू थोडी न, होइन नि त। हामीले त्यो शब्दमा शब्द मिलाएर मात्रै भन्यो नि त हामीले त, एन्सर पायो भएन। ल छिटो तिमी भन। Guys tap tap.
Thank you so much. ए पैसा सक्यो मेरो, ब्याङ्क ब्यालेन्स शून्य भएको छ, मेरो ब्यालेन्स शून्य भएको छ, सनिमको घाँटी बाङ्गो भएर भइ नै छुन आँटेको छ फुलमा। मेरो thank you so much Suchi दिदी, I love you दिदी। Milan brother thank you so much guys. मेम्बरहरू चाहिँ प्लिज है, अब के गर्नु गाइज, मसँग कोही नै छैन, नत्र म ट्रेजर बक्स राखिदिन्थेँ तपाईँहरूलाई ताकि मेम्बरहरू लिनलाई एउटा एउटा पोइन्ट पाओस् भनेर। अब के गर्नु चाहिँ।
तिमीले यहाँ सुन, तिमीलाई लाइभ देखेर म ब्याटल गर्न आएको, तिमीलाई देखेर म तिमीसँग लाइभमा ब्याटल गर्न आएको, मेरो टाउको मात्रै होइन मुनिको पनि छ बाङ्गो।
सुशीला दिदी thank you so much and welcome. Mister Tamang कस्तो छाडा बोल्ने अरे फुच्चे त। अनि त्यो पछि गाइज क्या सनिमलाई छोडिदियो ल, तिमीसँग दोहोरी गाएर काम छैन, ला छाडा भन्नु बोल्दो रहेछ।
I mean खुट्टा खुट्टा खुट्टा।
अनि यहाँनिर के भन्छ have a good day भन्छ गाइज। यो मेरो फ्यान गाइज, आज एकजना दिदी गाइज हुनुहुँदो रहेछ होइन, उहाँ चाहिँ एकदम साइलेन्ट भ्युवर हुनुहुँदो रहेछ मेरो, उहाँ चाहिँ कमेन्ट समेन्ट कहीँ पनि नगर्ने हुनुहुँदो रहेछ, अनि प्लस अनि कहीँ काम कमेन्ट नगर्ने, तर रेगुलर मेरो भ्लगहरू हेर्ने हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि उहाँले मलाई आज कति धेरै गिफ्ट लिएर आएको छ गाइज, त्यो चाहिँ मैले युट्युबमै देखाएको छ, तर उहाँले चाहिँ देखाएको छैन, उहाँले नदेखाउनु भनेर। तर उहाँले पठाएको एउटा फ्यान चाहिँ यो पनि हो क्या, यसमा मेरो नाम आउँछ, हेर्नु त, मेरो नाम आउँछ यो फ्यानमा गाइज, मिस्टर तामाङ,
खै म त बटारे भनेर देख्छु त, बट्टारे, BATARRA, बटारे, बटारे छ त के हो?
तिम्रो घाँटी जस्तै ठ्याक्कै।
त्यहाँ मिस्टर तामाङ लेखेको छैन, हावा जस्तो पो लेखेको छ त मिस्टर तामाङ, बटारे लेखिरहेको छ यहाँ।
अनि त्यो पछि मिस्टर तामाङ भन्छ have a good day भनेर भन्छ कि हामी।
तपाईँ डनको बिएफ हो अरे? डनको बिएफ चाहिँ म होइन, डनको हस्बेन्ड चाहिँ ऊ तामाङ, मिस्टर तामाङ। डनको एकदम
हस्बेन्ड भनेको it's a big word हो। ओइ फुची जे पाइ त्यो बोल्नु हुँदैन क्या, husband is a big word.
डनको एकदम नजिकको मान्छे ऊ तामाङ, उहाँ होइसिन्छ, म चाहिँ होइन, म चाहिँ साथी मात्रै हो।
Guys let's do skin care with mister Tamang. तर इलेक्सनमा गर्नु, यसको अगाडि के स्किन केयर गर्नु? फुची thank you so much, thank you.
तिमीले पनि स्किन केयर गर्छ ब्रो? ओ my God,
ओइ म स्किन केयर ब्रान्डको साउ भइसकेपछि गर्नु पर्दैन। म भनेको त्यो आफू लगाउने हो, अनि मात्रै आफूलाई राम्रो भएपछि मात्रै अरूलाई बेच्ने हो।
पर्छ पर्छ या। अँ एकदम सही सही, यत्तिको चाहिँ हुनुपर्छ या, हुनुपर्छ।
एल्जा thank you so much,
हो, स्किन केयर गर्नुपर्छ।
Milan thank you. Skin care त गर्नुपर्छ गाइज, स्किन केयर गरेन भने अर्को समस्या
मिस अधिकारी, मिस अधिकारी, तपाईँ भनेको होइन त अरे? म होइन नि, म त साथी हो।
हो। हो गाइज, हो हो, सनीमै हो उसको बोयफ्रेन्ड।
कसरी हुन्छ? जे नै बोल्न पाइन्छ, कसरी हो?
नाक कति कोट्टाएको अरे? अब चाक कोट्टायो भने आइडी ब्यान हुन्छ, नाक भने कोट्टाएर बसौँ भनेर।
यो तिमी नाक यो कोटे तिम्रो बानी रहेछ, आदत रहेछ है, हुन्छ नि, जति नाक कोटेर हुन्छ है तिमी पाप्रा झिक्छ कि भित्रबाट खाऊ क्या, झिकेर नफाला त्यसलाई, यसो झिकेर खाऊ गरेर।
तिमीलाई खाना मन छ?
कस्तो हुन्छ नि तिमी त यार, यत्रो ठुलो भएर यार कस्तो नाक कट्याएको क्या बच्चा जस्तो। सबै राम्रो तर यही नाक कट्याउने बानी नराम्रो क्या।
म गुन्डा हो गाइस, गुन्डा, गुन्डाले चाहिँ नि गर्छ। ओइ के लिम्बू अरे तिमी?
म सुब्बा लिम्बू।
सुची दिदी हो, 28 लेभल पुग्यो दिदी। ए सुची दिदी 28 लेभल पुग्यो दिदी।
सुब्बा लिम्बू हो।
ये दिदी 28। कुन लिम्बू अरे तिमी?
रोनी सुब्बा सुब्बा।
यो सनिम गाइस बोका लिम्बू हो।
अँ म त बोका हो। अँ, हो, दिनमा दुई तिनवटा केटी फेरेर हिँड्छु म त। हो, म केटी बिना बाँच्न सक्दिनँ, छिनछिनमै जान्छ मलाई त केटी। म बोकै हो। हो यी त्यही भएर यी बोकै हो नि, यी काजु खाँदैछु, म बोकाले काजु खान्छ नि। हो।
यो सनिम दाइ छेउमा भए त कसममा चप्पलले चप्पलले हान्थ्यो होला। वो Tashi, thank you so much for the galaxy. टासीको आइडी प्राइभेट रहेछ यार, तर
म तिमीलाई छेउमा म तिमीलाई छेउमा भएको चप्पलले चाहिँ होइन क्या, तिमीलाई कसम भनेको नि त्यो
फाइनली भेटाएँ मैले टासीको आइडी आज। Tashi, thank you so much.
सिँगानको लेप्टा झर्ने गरेर हान्थेँ म।
भ्युवर्स थोरै हुँदा चाहिँ भेटाउँदो रहेछ। हिजो मैले तपाईँको आइडी भेटाउँदै नभेटाएको टासी। मेरो thank you.
के होइन, अघि भनिसकेँ, रिजल्ट कहाँ भन्छु म, भन्दैन।
रोहानीको, अँ रोहानीको चाहिँ फर्स्ट बोयफ्रेन्ड हो। होइन होइन, ऊभन्दा अगाडि अर्को एकजना थियो रोहानीको। तर होइन गाइज, मैले भेटेर रोहानीको तिनवटा बोयफ्रेन्ड भइसक्यो। अब कुन चाहिँलाई एक्स भन्ने अब मलाई थाहा छैन, त्यो त रोहानी आइसक्यो सोधौँ न गाइज ल।
खै मसँग भेट्दाखेरि त म त 17 नम्बरमा, सदीपपछि म आएको भन्छ, सदीप मभन्दा अगाडि अरे, त्योभन्दा अगाडि सुशान्त अरे, सदीपभन्दा अगाडि सुशान्त अरे, खै कतिवटा भने म त बुझ्दिनँ केही पनि।
अनि त्यो पछि गाइज तपाईँहरूले मलाई भन्छ बोका हुनु त गाइज। अब रोहानी बिचरा आज दिदीले एकजना त्यो जो दिदीले मलाई गिफ्ट ल्याएर दिनु भएको थियो नि, बिचरा कस्तो स्विट दिदी हुनुहुन्थ्यो। ऊ चाहिँ अलिक उहाँ चाहिँ अलिकति साई नेचर। उहाँ तपाईँ यदि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हेलो दिदी तपाईँलाई है। अनि उहाँले नै भन्दै हुनुहुन्थ्यो लाइफ त रमाइलो हुन्छ, रोहानी टाइम बम जस्तो कुन बेला पड्किदिन्छ भनेर भन्दै थियो।
ल म चल्दिएको तामाङ पछि आउँछु।
ल चल्दै ल चल्दै, यसो टाइम मिलाएर मर्ने पनि गर है। पिक सापिक खाइदियो। खै के भो यो छातीको देब्रे पातोमा। ओ या दिदी, तपाईँ लाइभ हेर्दै हुनुहुन्छ भने thank you so much आजको गिफ्टहरूको लागि। That was very thoughtful अनि this was very thoughtful also. अनि या धेरै धेरै माया, I'm very grateful guys. मलाई महँगो गिफ्टहरू चाहिँ नदिनुहोस् होला, सस्तो गिफ्ट त जो भी चलेगा। नमस्ते रे नमस्ते गाइज, मलाई नमस्ते र मेरो नाम चाहिँ लेख्न आउँछ नेपालीमा। Alisha, thank you so much for the roses guys. Game खेल्दाखेरि मात्रै हान्नु होला है गिफ्ट है, अरू बेला चाहिँ नहान्नु होला है। अरू बेला कोइन खेर नफाल्नु क्या, जस्ट म्याचको टाइममा मात्रै हो, अरू बेला हान्नु पर्दैन। रोहानी दिदीलाई नि बोलाउनु न। रोहानीलाई लाइभ सेयर गरेको गाइज आएन काम।